नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी।
म रोजिना रावल। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। प्रधानमन्त्री बनेको 2 महिना नबित्दै चौतर्फी दबावमा ओली। बालेन र कुलमानसँगको अस्वाभाविक जुहारीले आलोचना। वर्तमान समीकरण निर्बाध रूपमा चल्ने देउवाको दावी।
एमबीबीएस र जनस्वास्थ्यको परीक्षाको नतिजामा गम्भीर त्रुटि, तत्काल सच्याउन सरकारलाई संसदीय समितिको निर्देशन। जिल्ला शिक्षा कार्यालय खारेज गर्न कांग्रेसको माग।
मोरङमा मृत भेटिएका नाबालिग दिदीबहिनीकी आमा 5 दिनपछि बिर्तामोडमा भेटिन्। आफैले विष खुवाएर हत्या गरेको स्वीकार। श्रीमानले मानसिक तनाव दिएको बयान।
बाढीपछि उद्धारमा लापरवाही गरेको भन्दै उत्तर कोरियामा 30 भन्दा बढी अधिकारीलाई मृत्युदण्ड, फाँसी दिएकाहरूको पहिचान गोप्य। बाढीमा 4000 भन्दा बढीको मृत्यु।
र पेरिस पारा ओलम्पिकमा नेपालका लागि ऐतिहासिक पदक विजेता पलेसा गोवर्धनको भव्य स्वागत। राष्ट्रपतिद्वारा दोसल्ला उडाएर सम्मान। काठमाडौँ महानगरले दियो 5 लाख।
अब समाचार विस्तारमा। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले बहुदलीय प्रजातान्त्रिक प्रणाली र गणतान्त्रिक व्यवस्थाको सम्बन्धमा कांग्रेस र एमालेबीच मतभेद नरहने बताउनु भएको छ। आज काठमाडौँमा नेपाल निजामती कर्मचारी युनियनको स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले प्रजातन्त्र र गणतन्त्रको रक्षाका लागि कांग्रेस र एमालेबीच कुनै मतभेद नरहेकोले पूरा समर्थन रहने बताउनुभयो। उहाँले देशको अवस्था चुनौतीपूर्ण रहेको भन्दै कर्मचारीहरूमा अझ यसको प्रभाव पर्ने बताउनुभयो। उहाँले चुनौतीलाई बुझेर काम गर्न आवश्यक रहेको समेत बताउनुभयो।
त्यस दोष लाउने भन्दा पनि उसले काम चाहिँ नि सरकारको निर्णय लागू गर्नुपर्दछ। हिजो कुन पार्टीमा थियो, कुन पार्टीमा छैन भन्ने कुरा होइन। जस्तो तपाईँहरू नेपाली काङ्ग्रेसले समर्थित हुनुहुन्छ, कोही एमालेसित समर्थित होला, कोही माओवादी समर्थित होला, तर उहाँहरूले चाहिँ नि कुनै जोसुकै कारणले भए तापनि उहाँ कर्मचारी भइसकेपछि उहाँले चाहिँ नि सरकारको निर्णय मान्नुपर्ने हुन्छ। र कर्मचारी युनियनको काम पनि त्यही हो, अरू कर्मचारी पनि त्यही हो।
सभापति देउवाले निजामती कर्मचारी स्थायी सरकार भएको बताउनुभयो। उहाँले कर्मचारी भइसकेपछि सरकारको निर्णय मान्नुपर्ने समेत बताउनुभयो। दुई तिहाईको धरातलसहित सत्तामा पुग्दा पनि प्रधानमन्त्री केपी शर्मा ओलीले सोचे जस्तो काम गर्न सकिरहेका छैनन्। उल्टै सत्ता, सदन र सडकबाटै घेराबन्दीमा पर्दा उनी विकल्प भनिएकाहरूबाट समेत प्रहारमा छन्। एक रिपोर्ट।
चुनौती र अवसरको चाङमा दुई तिहाईको धरातलसहित प्रधानमन्त्री बनेका केपी शर्मा ओली चेपुवामा परेका छन्। न त उनी शक्तिशाली नेतृत्व जसरी काम गर्न सकिरहेका छन्, न त्यसको सङ्केत नै दिइरहेका छन्। बरु निर्देशनमै रमाइरहेका उनी विचार मिल्ने शक्ति, वैकल्पिक शक्ति, सहचारी दलबाटै घेराबन्दीमा परेका हुन्। अर्थात् राजनीतिक रूपमा नेपाली वाम आन्दोलनका दुई ध्रुव एमाले र माओवादी केन्द्र 17 असारको सत्ता उलटफेरपछि आम्ने सामने छन्। संसददेखि मिनी संसद भनिने संसदीय समितिसम्म यी दुई दल एकअर्का विरुद्ध खनिँदा काङ्ग्रेसको साथ समेत ओलीलाई राम्रो छैन। उनलाई साथ दिनुपर्ने तथा संसदको ठूलो दल काङ्ग्रेसका महामन्त्री गगन थापा नै यो गठबन्धन धेरै समय कायम रहे व्यवस्था खतरामा पर्ने बताइरहेका छन्। जुन परस्पर विरोधी र निकटतम प्रतिस्पर्धी शक्तिसँगको बाध्यात्मक सहकार्यको उपजकै रूपमा देखिँदा सामाजिक सञ्जालमा ओली काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहको प्रहारमा परिरहेका छन्। अर्थात् सडक, सदन र सत्तामै पेलानमा रहेका उनी राजनीतिक रूपमा केवल काङ्ग्रेस सभापति शेरबहादुर देउवाको बैशाखीमा मात्रै अडिएका छन्। अझ रोचक त के छ भने स्वयं सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले पार्टीले बुझाएको ध्यानाकर्षण पत्र कार्यान्वयनका लागि सरकारलाई दबाब दिने तयारी गरेको छ। फलत एमाले विरुद्ध राष्ट्रिय र अन्तर्राष्ट्रिय शक्तिले घेराबन्दी गर्ने प्रयास भइरहेको दावी गर्दै ओलीले पार्टीले सन्तुलित ढङ्गले कदम चाल्ने र त्यही अनुसार काम गर्न पोलिट ब्युरो सदस्यलाई निर्देशन नै दिएका छन्।
स्थानीय कमिटीहरूमा टोल तहमा 33% युवा सहभागिताको नीतिलाई प्रभावकारी ढङ्गले लागू गर्ने गरी प्रस्ताव गरिएको छ र प्रत्येक गाउँपालिकाले 50, नगरपालिकाले 100, उपनगरपालिकाले 150 र महानगरपालिकाले 250 युवा परिचालन गर्दै नेतृत्व विकासको प्रशिक्षण प्रदान गर्ने र तिनलाई पार्टी काममा जोड्ने कुरामा चाहिँ विशेष जोड चाहिँ दिएको छ। त्यसको अतिरिक्त जनसम्बन्ध विस्तार गर्ने कुरा पनि पार्टीले निर्णायक शक्ति बनाउने कुरामा यसले भूमिका खेल्छ र प्रवासको पार्टी कामलाई पनि विस्तार गर्ने कुरामा विशेष जोड दिएको छ।
यो बीचमा भ्रष्टाचारमा हदम्यादको विषयले सरकार बदनाम भयो, जस विरुद्ध चौतर्फी दबाब बढ्दा सरकारपछि हट्न बाध्य भयो भने नाराबाजी गरेकै कारण टुँडीखेलबाट युवा पक्राउ परेको विषय सरकारमाथिको अर्को प्रश्न थियो। त्यस्तै सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको बोलीले सुरक्षा जगत भाँडिँदा गण्डकीमा वन मन्त्रीबाट राजीनामा दिएका दीपक मनाङ्गेले त एमालेको मात्र नभई सबै पार्टीलाई नाङ्गो नै पारिदिए। यही बीचमा सेयर बजार देखाएर अर्थतन्त्रमा काम गरेको देखाउन खोजे पनि त्यसमाथि नै प्रहार भयो। सांसदहरू पुँजी बजार दुर्घटनामा जाने भन्दै सार्वजनिक अभिव्यक्तिमा उत्रिँदा यसले मात्रै सरकारको इज्जत थाम्ने अवस्था छैन, बरु अर्थतन्त्र सुधार्ने भन्दै व्यापारीलाई पोस्ने उनको नीतिले कुलमान भर्सेस प्रधानमन्त्रीको अवस्था बन्यो। जनसमर्थन रहेका व्यक्तिलाई अनावश्यक रूपमा चलाएर आफैले अरिङ्गालको गोलामा हात हालेको अवस्था ओलीका लागि बन्यो, जसमा सहचारी नेपाली काङ्ग्रेसकै साथ ओलीले पाएनन् भने संविधान संशोधन हुन नसक्ने अर्को अवस्था छ, जसलाई तत्काल कार्यान्वयनमा अघि नबढाए त्यसै दिनबाट नेपाली काङ्ग्रेसले सत्ता छाड्न सक्ने राजनीतिक विश्लेषकहरूले बताउन थालिसकेका छन्।
संविधान संशोधनको बाटोमा सरकार नगएर निर्वाचन प्रणाली नबदलेर तपाईँको चाहिँ एउटा मुलुकलाई तपाईँको चाहिँ एउटै सरकारले 5 वर्षसम्म शासन सत्ता सञ्चालन गर्ने व्यवस्थामा चाहिँ मुलुकलाई डोर्याएर लैजाने सक्ने खालको अवस्था निर्माण भएन भने तपाईँको त्यति बेला तपाईँको आन्दोलनको विभिन्न खाले ज्वारबाटहरू उठ्न सक्छ। मेरो विचारमा प्रधानमन्त्रीले संविधान संशोधनवाला कार्यदल बनाएर संशोधनको बाटोमा लगेर मुलुकलाई राजनीतिक स्थिरताको बाटोमा लैजानु भएन भने कङ्ग्रेस कुनै पनि दिन बाहिर निक्लन सक्छ।
अहिले ओली सरकारले आफू टिक्नुको एउटै कारण यो सरकारले काम नगरे देश दुर्घटनामा जाने भाष्यलाई बनाइरहेको छ। त्यो बाहेक देउवा फकाउने र आफू विरुद्ध लागेको शक्ति विरुद्ध आफ्ना नेता कार्यकर्ता उतार्ने अर्को काम पनि एमाले गरिरहेको छ। तर जुन उत्साहका साथ ओली प्रधानमन्त्री भएका थिए त्यो भने ह्वात्तै घटेको देखिन्छ। अर्थात् नागरिक चाहिँ देशका लागि एमाले काङ्ग्रेस गठबन्धन नै अन्तिम विकल्प होइन, दुवै पार्टीका लागि चाहिँ यो अन्तिम अवसर बनाउनु पर्छ भन्ने जसरी प्रस्तुत भइरहेका छन्, जसले ओलीलाई दुई तिहाई कहिल्यै नफाप्ने रहेछ भन्ने भाष्य निर्माण नगर्ला भन्न सकिँदैन।
प्रधानमन्त्री केपी शर्मा ओली र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह वारपारकै अवस्थामा पुगेका छन्। विगत 2 वर्षदेखि उनीहरूको वाकयुद्ध चलिरहेको छ, तर उनीहरू सामाजिक सञ्जालमा एक अर्कालाई कमजोर देखाउन सम्मको औचित्यहीन राजनीतिमा किन केन्द्रित भइरहेका छन्? एक रिपोर्ट।
दुर्गा प्रसाई तह लगाउने होस् वा रवि लामिछानेको लोकप्रियता खस्काउनमा आफूलाई सफल सिद्ध गरेको एमाले त्यही खेल काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहसँग खेल्दैछ। केपी शर्मा ओली प्रतिपक्षमा हुँदा चल्ने गरेको वाकयुद्ध उनी प्रधानमन्त्री बन्दा झनै चर्किँदा वारपारकै भिडन्तको संकेत देखिएको छ। अहिले खोला नदी किनारमा 20 मिटरभित्र पर्ने बस्ती खाली गराउने सर्वोच्च अदालतको फैसलाले यही भिडन्तको दृश्य देखाइरहेको छ। महानगरकी उपप्रमुख सुनिता डङ्गोलले पनि बालेनको निर्णयमा प्रतिवाद गरेकी छिन्।
सम्मानित अदालतले गरेको आदेशलाई हामीले सम्मान गर्नुपर्छ, त्यो कुरामा दुई मत रहेन। मानिस सबैजनाले त्यो एउटा शब्दलाई खेल्ने धेरै ठाउँहरू पनि हुन्छ। प्रमुख स्तरीय निर्णय अनुसार सूचना प्रकाशित गरिएको छ भनेर लेखिएको छ। प्रमुख स्तरीय निर्णय अनुसार सूचना प्रकाशित गरिएको छ भनिसकेपछि महानगरपालिकाको सम्पूर्ण सबैजनाको त्यो निर्णय हो कि होइन भन्ने कुरा पनि आउँछ।
यतिसम्म कि बालेनलाई तह लगाउन एमाले कंग्रेसकै साथ मागेको छ। अहिलेसम्म बालेन पनि कंग्रेसप्रति नरम देखिन्छन्, तर नदी खोला वरपरका संरचना हटाउने सन्दर्भमा भने कंग्रेस पनि एमालेकै साथमा उभिएको छ। बालेनले सिंहदरबार जलाउने अभिव्यक्ति दिँदा कारबाहीको विपक्षमा उभिएका काङ्ग्रेस सभापति शेरबहादुर देउबा नै बालेन अति अराजनीतिक हुन थालेको टिप्पणी गर्न थालेका छन्। यति मात्र नभई कानुन मन्त्री अजय चौरसियालाई टेलिफोन गर्दै खोला किनारका बस्ती उठाउने सर्वोच्चको फैसला अव्यवहारिक भएको भन्दै पुनरावलोकनमा जान निर्देशन नै दिएका थिए। 20 मिटर लागू हुने अधिकांश ओडाका अध्यक्षहरू काङ्ग्रेसबाट निर्वाचित छन्। कार्यपालिका बैठकमा उनीहरू एमाले जति आक्रामक देखिएका थिएनन्। यसले पनि एमालेलाई उच्क्याउँदै उनीहरूलाई भिडाउने र आफू रमिते बन्ने रणनीतिमा काङ्ग्रेस देखिएको छ। यति मात्र नभई बालेन समर्थकहरूले ओलीको फेसबुक अनफलो अभियान नै चलाएका छन्। यो भिडन्तको मूल जड भने बालेनकै स्ट्याटस थियो। बालेनले भदौ 16 गते लुम्बिनी प्रदेशकी सांसद रेखा शर्माले नाबालिकालाई घरेलु कामदार बनाएर हिंसा गरेको दाबीसहित स्ट्याटस लेखे।
24 घण्टा बित्न नपाउँदै स्ट्याटस हट्यो। केही दिन अघि अनेरा सोभियो अध्यक्ष समीक बडालले बालेनलाई भारतीय दलाल करार गर्दै स्ट्याटस लेखेका थिए। रेखा शर्माबारे स्ट्याटस लेखेपछि अर्को स्ट्याटस लेख्दै बडालले नाबालिकालाई बन्धक बनाइएको बारे महानगर विरुद्ध परेको मुद्दामा तपाईले बन्धक बनाएको भन्न मिल्छ भन्दै बालेनलाई प्रश्न गरेका थिए। शर्माले कामदार बनाएको भनिएकी बालिकाकै अभिभावकले महानगरले आफ्नी छोरीलाई बन्धक बनाएको भन्दै महानगर विरुद्ध सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको मुद्दा हालेका थिए। तर बालिकाका बाबुले बन्दी प्रत्यक्षीकरणको मुद्दा हारेपछि घरधनी शर्मा उच्च अदालत पुगेकी थिइन्। उनको निषेधाज्ञाको रिटमा दाबी नपुग्ने भन्दै प्रहरीलाई शर्मामाथि अनुसन्धानको बाटो खुलेको थियो। लगत्तै अर्को स्ट्याटस लेख्दै बालेनले एमालेका कार्यकर्ताले रिपोर्ट गरेकाले फेसबुकले आफ्नो पोस्ट हटाएको दावी गरे, तर फेसबुकले पोस्ट हटाउँदा कारण सहित सन्देश पठाउँछ, त्यो सन्देश सार्वजनिक गरेर एमालेको असली अनुहार छर्लङ्ग पार्ने ताकत बालेनले पनि देखाएका छैनन्। यसले सिंहदरबारमा आगो लगाउने पोस्ट हटाए झैँ यो पनि आफैले हटाएको र आफ्ना समर्थकलाई गुमराहमा राख्न खोजेर आफूलाई पक्रेर देखाउन सरकारलाई बालेन चुनौती दिइरहेका छन्। बालेन यस्ता पात्र हुन् जो आफू विरुद्ध फैसला आउँदा अदालत नमान्ने र सङ्कट पर्दा अदालतकै भर पर्छन्।
अनफलो गरेर तपाईँलाई ल चाहिँ कति गर्न सक्नुहुन्छ गर्नुहोस्, त्यो च्यालेन्ज हामीलाई छ नि त। उहाँले कति हामी हेर्छौँ, कति दिनमा बालेनजीको समय हो, त्यो बालेनजीले त्यसपछि दिएको समयमा त्यसलाई हामीले के गर्नु छ हामीलाई थाहा छ होइन। बालेनजीका भ्रमका पोका चाहिँ तहरू त कसरी चाहिँ तपाईँको चाहिँ झुटाका पुलिन्दाहरू कसरी चाहिँ तपाईँको चाहिँ त्यो सामना गर्नुपर्छ, त्यसलाई राम्रोसँग हेकाएर योभन्दा ठुला ठुला तपाईँको चाहिँ चुनौतीहरू पार गरेर आज हामी यो ठाउँमा छौँ नि त। बालेनजी हाम्रो निम्ति ठुलो होइन, एउटा सामान्य महानगरको मेयर छ, त्यो लेभलको पार्टीको लडाइँ भनेको जसरी पायो त्यो विषयवस्तु केही पनि होइन।
यहाँ लज्जास्पद कुरा चाहिँ के हो भने देशभर 215 पालिका चलाएको पार्टीका अध्यक्ष र देशको कार्यकारी प्रमुख ओली नै एक मेयरसँग भिडिरहेका छन्। त्योभन्दा पनि लाजमर्दो हरकत त के छ भने महासचिव शङ्कर पोखरेल नै ओलीको फेसबुक पेजको प्रचारक बन्नु परेको छ। यतिसम्म कि अर्को पेजको फलोवर्स पनि घट्न सक्ने जोखिमलाई ध्यानमा राख्दै ओली आफैले फलो गरेको केपी बा नामको फेसबुक पेज पनि अनफलो गरेका छन्। फलोवर्सकै लडाइँ हेर्ने हो भने पनि अनफलो अभियान चलाउनु पूर्व 6,76,000 ओलीका फलोवर्स थिए, जबकि एमालेकै दाबी मान्ने हो भने उसका सक्रिय कार्यकर्ताकै संख्या 8 लाख हाराहारी छ। अर्थात् उनकै कार्यकर्ताले ओलीलाई फलो गरेका छैनन्। एमाले काङ्ग्रेस जस्ता पार्टी फलोवर्सको आधारमा भन्दा पनि संगठनको आधारमा चल्ने पार्टी हुन्। तर पछिल्लो समय सामाजिक सञ्जालकै कारण चुनाव हार्ने र जित्ने कुराको प्रक्षेपण हुन थालेपछि ओलीले पनि सामाजिक सञ्जालमा तीव्र सक्रियता देखाएका थिए। अर्थात् सामाजिक सञ्जाल मार्फत नै बा ब्रान्ड स्थापित गर्ने तयारीमा ओली रहँदा उनका लागि यो अभियान प्रत्युत्पादक बन्ने भएकाले पनि एमाले जनको मनमा चिसो पसेको देखिन्छ। तर न त यो अनफलो अभियानले ओलीको 2/3 सरकार नै ढल्छ, न बालेन नै एकाएक प्रधानमन्त्री बनिहाल्छन्। लाभ हानि बिनाको ताण्डव नृत्य सामाजिक सञ्जालमा प्रस्तुत भइरहेको छ।
प्रधानमन्त्री स्वयं आफै तल झरेर तपाईँको महानगरपालिकाको मेयरसँग चाहिँ तपाईँको एकदमै पोइन्ट जोरी खेल्ने गरी कि त छैनस् कि म छैन भन्ने ढङ्गले उहाँले त्यो अभिव्यक्ति राख्नु चाहिँ प्रधानमन्त्रीका निम्ति यो सुहाउँदो अभिव्यक्ति होइन। मेयर भनेको साधन स्रोतले सम्पन्न हुनुहुन्छ, उहाँ कुनै राजनीतिक दलप्रति उहाँलाई एकदमै झुकाव राख्नुपर्ने, दलले गाइड गर्ने त्यो खालको स्थिति पनि छैन, उहाँ इन्डिपेन्डेन्ट हुनुहुन्छ। उहाँको काम भनेको पनि तपाईँको चाहिँ केपी शर्मा ओली वा अरू कुनै पनि व्यक्तिसँग तपाईँको चाहिँ सवाल जवाफ गरेर तपाईँको स्टन्ट गर्ने काम उहाँको पनि होइन।
अहिले मात्र होइन, यसअघि पनि बालेन विरुद्ध लेख्ने मिडियाको सामाजिक सञ्जाल पेजमा समर्थकहरूले यसै गरी अनफलो अभियान चलाएका थिए। सम्भवतः सङ्घीय सरकारलाई टक्कर दिने बालेन नै पहिलो स्थानीय सरकारका प्रमुख हुन्। हिम्मत भए आफूलाई पक्राउ गर्न चुनौती दिने र प्रधानमन्त्री पदको गरिमा बिर्सिएर मेयरसँग भिड्ने दुवै प्रवृत्ति घातक हुन्। बालेनसँग जित्ने मुडमा एमाले भए गिरिबन्धुमा ओलीमाथि छानबिन गर्ने हिम्मत देखाउनुपर्छ। सिंहदरबारसँगै भिड्न खोजेको हो भने बालेनले पनि बागदरबार छाड्नुपर्छ, नत्र दुवै पक्षले गरिरहेको भुलभुलैया जनतामाथिको धोका हो। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले नागरिकले विश्वका कुनै पनि ठाउँमा रहेर मतदान प्रयोग गर्न पाउने अधिकारलाई सुनिश्चित गर्न सरकारले काम गरिरहेको बताउनु भएको छ। दक्षिण एसियाली निर्वाचन व्यवस्थापन निकाय सम्बन्धी मञ्च फेम्बोसाको 12औं सम्मेलनमा आज काठमाडौँमा उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नागरिकले जहाँ रहेर पनि आफ्नो मताधिकार प्रयोग गर्न पाउनुपर्ने र सोही अनुसारको उचित वातावरण बनाउन सरकारले प्रयास गरिरहेको बताउनुभयो। उहाँले हरेक निर्वाचनले जनताको इच्छा र आकांक्षालाई प्रतिबिम्बित गर्ने भएकाले मताधिकारको सम्मान गर्नु हरेक राज्यको दायित्व भएको समेत बताउनुभयो।
Ensuring universal suffrage and concluding free, Fearless, accountable and transparent election where governance is determined by the people's choice is the only solution to such manipulation against honest and innocent citizens.
प्रधानमन्त्री ओलीले सामाजिक सञ्जालले मतदाताको अधिकारलाई सुसूचित गर्न सघाउनु पर्ने साथै मिथ्या सूचना, गलत सूचना र घृणास्पद अभिव्यक्ति प्रवाह पनि गरिरहेको सन्दर्भमा विगतका निर्वाचन व्यवस्थापनका कमजोरीहरूबाट सिक्दै अघि बढ्न आग्रह गर्नुभयो।
अब बाँकी समाचार। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले देशलाई दुई दलीय शासनतिर लैजान खोजिएको भन्दै त्यसलाई रोक्न जनतालाई सुसूचित गर्नुपर्ने बताउनु भएको छ। आज पार्टीको अनुशासन आयोग, निर्वाचन आयोग र लेखा आयोगको संयुक्त बैठक समापनको क्रममा बोल्दै अध्यक्ष दाहालले देशलाई दुई दलीय शासनतिर लान खोजिएको बताउनु भएको अध्यक्ष दाहालको भनाइलाई उद्धृत गर्दै पार्टीका प्रवक्ता अग्नि प्रसाद सापकोटाले जानकारी दिनुभयो। उहाँले पार्टी कार्यकर्ता र जनतालाई प्रशिक्षित गर्दै पार्टी एकताबद्ध भएर अगाडि बढ्नुपर्ने बताउनु भएको छ। बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्रवक्ता सापकोटाले अध्यक्ष दाहालले सबै प्रतिपक्षलाई समाहित गर्दै अघि बढ्नुपर्ने बताएको जानकारी दिनुभयो। त्यस्तै संसदमा माओवादी केन्द्रको भूमिकालाई अझ प्रभावकारी बनाउनु पर्नेमा पनि दाहालले जोड दिनुभएको उहाँको भनाइ छ।
मा भएको हाम्रो शक्तिलाई पनि प्रभावकारी बनाउने, त्यसको साथसाथै अन्य फोरमहरूमा पनि सरकारका जनविरोधी क्रियाकलापहरू र जुन भ्रष्टाचारको अभियान अगाडि बढेको थियो त्यो भ्रष्टाचार विरुद्धको अभियान रोकिएको छ। अहिले रोकिएको मात्रै होइन, कतिपय उसलाई त भ्रष्टाचारको चाहिँ कुराहरू चाहिँ छोपछाप पार्ने।
सञ्चारकर्मीहरूको प्रश्नको जवाफ दिँदै प्रवक्ता सापकोटाले प्रधानमन्त्री केपी शर्मा ओलीले जनयुद्धलाई हिंसा भन्नु संविधान विपरीत भएको बताउनुभयो। प्रधानमन्त्रीले बृहत शान्ति सम्झौताको विपरीत बोल्नु भएको उहाँले बताउनुभयो। कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले बाली बिमाका लागि प्रवर्धनात्मक तथा सचेतनामूलक कार्य अघि बढाउने बताउनु भएको छ। मन्त्रालयमा प्रदेशका कृषि मन्त्रीहरूसँगको छलफलका क्रममा उहाँले बाली बिमालाई व्यवस्थित गर्दै लैजाने उद्देश्य पनि मन्त्रालयले बताउनु भएको छ। उहाँले अनुदानको विषयमा कृषि तथा पशुपन्छी विकास मन्त्रालयमाथि लाग्दै आएको आरोप मेटाउन अब पालिका तह प्रदेश तहसँग समन्वय गरी एउटा संयन्त्र बनाउने र अनुदानको व्यवस्थापन गर्ने सोच मन्त्रालयले बनाएको बताउनुभयो। उहाँले लगानी दशकको सफलताका लागि सबैले पहल गर्नुपर्ने जरुरी रहेको उल्लेख गर्नुभएको छ। लगानी दशकमा के के काम गर्ने, 10 वर्षमा के के काम गर्ने उद्देश्य बोकेको छ भन्ने बारेको योजना चाँडै सार्वजनिक गर्ने पनि बताउनुभयो।
एउटा संयन्त्र बनाएर त्यो अनुदानको व्यवस्थापन गर्दा बेस होला कि, यो पनि सोच हामीले अगाडि बढाएका छौँ। त्यसैगरी लगानी दशकको सफलताका लागि सबैले पहल गर्नुपर्ने जरुरी छ। लगानी दशक के के काम गर्ने हो त, त्यो 10 वर्षमा के के काम गर्ने उद्देश्य बोकेको छ, चाँडै त्यो सार्वजनिक हुँदैछ।
मन्त्री अधिकारीले निर्देशिका संशोधन गर्न नसके रासायनिक मलको अभाव र आलोचना सधैँ भइरहने उल्लेख गर्नुभएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले बैंकबाट कम ब्याजमा रकम लिएर बढी ब्याज खान सहकारीमा पैसा राख्नेहरूले आन्दोलन गरेको आरोप लगाउनु भएको छ। आज काठमाडौँमा सहकारी पत्रकार समाजको 14औं स्थापना दिवस कार्यक्रममा बोल्दै मन्त्री अधिकारीले बढी ब्याज खान खोज्नेहरूले नै सहकारी पीडितहरूको अगुवाई गरेर आन्दोलन गरिरहेको उल्लेख गर्नुभएको छ। उहाँले सहकारी सबै खराब हुन् भनेर जनतालाई बुझाइएको भन्दै यसलाई चिर्न आवश्यक रहेको बताउनुभयो। उहाँले कसैले स्वार्थ पूरा गर्न लागेका सहकारी देखाएर सबै सहकारी नराम्रो हो भन्ने भाष्य बनाउन खोजिएको दावी गर्नुभएको छ। मन्त्री अधिकारीले सरकारले सहकारीका समस्या समाधानका लागि सहकारी अगुवा र पीडित जनताका सुझाव लिएर काम अघि बढाइरहेको बताउनुभयो। सरकारले आन्दोलन सहकारी पीडितसँग भएको 8 बुँदे सहमतिमा सरकारले 7वटा काम थालनी गरेको बताउनुभयो।
बुँदामा 7वटा बुँदा एक हप्तामै हामीले सुरुवात गऱ्यौँ, एक हप्तामै सुरुवात गरेका छौँ। एउटा बुँदा हामीले सुरुवात गरेका छैनौँ। एउटा त प्रतिनिधि सभाले सहकारी सम्बन्धी एउटा आयोग बनाइदिएको छ, छानबिन आयोग। एकै ठाउँमा एउटै सरकारले एउटै विषयमा दुईटा आयोग बनाउन मिल्दैन, त्यो तपाईँहरूले याद जानकारी, तपाईँहरू जानकार नै हुनुहुन्छ। त्यसकारण त्यो आयोगले प्रतिवेदन नबुझाइन्जेल हामीले अर्को प्रक्रिया थालनी गर्न सक्दैनौँ। एउटा दोस्रो के छ भन्नु होला भने हामीले समस्यामा आएका सहकारीहरू समाधान गर्नको निम्ति समस्याग्रस्त सहकारी समाधान समिति बनाएका छौँ।
मन्त्री अधिकारीले सहकारीमा अहिलेको समस्या आउनुभन्दा पहिला नै 7वटा भन्दा बढी सहकारीमा समस्या परेको भन्दै आफू मन्त्री भएर आएपछि जम्मा 2वटा सहकारी संस्था मात्र समस्याग्रस्त घोषणा गरेको बताउनुभयो। विधायन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक संसदीय समितिबाट पारित भएको छ। आज सिंहदरबारमा बसेको संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानव अधिकार समितिको बैठकले सो विधेयक संशोधन सहित पारित गरेको हो। सो विधेयक सम्बन्धी समितिको प्रतिवेदनको मस्यौदालाई आवश्यक संशोधन सहित पारित गरिएको समितिकी सभापति विमला सुवेदीले जानकारी दिनुभयो। साथै समितिको बैठकले सो विधेयक प्रतिनिधि सभाको आगामी बैठकमा पेश गर्नका लागि सभामुख देवराज घिमिरेलाई अनुरोध गर्ने निर्णय पनि गरेको छ।
प्रस्तुत आवश्यक परिमार्जनसहित पारित भएको घोषणा गर्दछु।
कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले सरकारले राम्रो कानून बनोस् भन्ने कुरामा यथेष्ट ध्यान दिएको बताउनुभयो।
पारदर्शी बनाउने कुरा, व्यवस्थित बनाउने कुरा, गुणस्तरीय बनाउने कुरा र अझ यसलाई यो कानुन बनाउने कुरालाई अझ व्यवहारिक बनाउने कुरा र अन्तर्राष्ट्रिय प्रचलनलाई पनि र सरोकारवालालाई समेत छलफल गरेर अझ राम्रो कानुन बनोस् र पहिलोचोटि यो कानुनले सरकारलाई पनि बाँधेको छ, पार्लियामेन्टलाई अझ बढी सशक्त ढङ्गले कानुन बनाउने अधिकार दिने व्यवस्था गरेको छ।
मन्त्री चौरसियाले सो विधेयकले पनि कानून निर्माणका लागि संसदलाई अझ बढी अधिकार दिने व्यवस्था राखेको उल्लेख गर्नुभएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई एकैछिन विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। संसदीय समितिले चिकित्सा शिक्षा आयोगले सार्वजनिक गरेको एमबीबीएस र जनस्वास्थ्यको प्रवेश परीक्षाको नतिजामा देखाएको त्रुटि तत्काल सच्याउन सरकारलाई निर्देशन दिएको छ। आज सिंहदरबारमा बसेको संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकले सो प्रवेश परीक्षाको नतिजामा चिकित्सा शिक्षा आयोगले गम्भीर त्रुटि गरेको निष्कर्ष निकाल्दै आम जनता र सम्बन्धित विद्यार्थीहरूलाई विश्वासमा लिएर त्यसलाई सच्याउन सरकारलाई निर्देशन दिएको हो। सो परीक्षाको नतिजामा एउटा विद्यार्थीको प्राप्ताङ्क अर्कै विद्यार्थीको नाममा आउने जस्तो गम्भीर त्रुटि आयोगबाट भएपछि त्यसलाई तत्काल सच्याउनका लागि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई निर्देशन दिएको समितिका सभापति अमर बहादुर थापाले बताउनुभयो। समितिले सो सम्बन्धमा तत्काल छानबिन समिति गठन गरी 10 दिनभित्र सो प्रतिवेदन समितिमा पेश गर्न पनि सरकारलाई सचेत गराएको छ।
विषयमा तथा विद्यार्थीको भविष्यसँग समेत जोडिएको चिकित्सा शिक्षा सम्बन्धी एकीकृत परीक्षाको नतिजा प्रकाशनमा यसपटक देखिएको कमजोरी के कारणले भएको हो, सो सम्बन्धमा 10 दिनभित्र छानबिन गरी तथ्य कुरा बाहिर ल्याउन र त्यसका आधारमा आगामी दिनमा मेरिट प्रणालीमा कुनै पनि सम्झौता नगरी आम नागरिक र सम्बन्धित विद्यार्थीहरूको समेत विश्वास जित्ने गरी आवश्यक सुधार गरी अगाडि बढ्न तथा छानबिन सम्बन्धी प्रतिवेदन समिति समक्ष पेश गर्न यो समिति शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई निर्देशन गर्दछ।
बैठकमा समितिका सदस्यहरूले चिकित्सा शिक्षा आयोगले विद्यार्थीको भविष्यमाथि नै डामाडोल हुने गरी सो परीक्षाको नतिजा सार्वजनिक गरेको भन्दै आपत्ति जनाएका थिए। यता शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले पनि आयोगले सो गम्भीर त्रुटि गरेको औल्याउँदै त्यसलाई छानबिन गरेर अघि बढ्ने प्रतिबद्धता समिति समक्ष गर्नुभएको थियो। यता नेपाली कांग्रेसका महामन्त्री एवं सांसद गगन कुमार थापाले जिल्ला शिक्षा कार्यालय पूर्ण रूपमा हटाउनु पर्ने उल्लेख गर्नुभएको छ। नेपालमा मानवीय कामहरूलाई व्यवस्थित बनाउनका लागि छुट्टै रेडक्रस कानून आवश्यक रहेको नेपाल रेडक्रस सोसाइटीले बताएको छ। आज नेपाल रेडक्रस सोसाइटीको 62औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा सोसाइटीका महामन्त्री भूपतिलाल श्रेष्ठले यस्तो बताउनु भएको हो। मुलुकमा समय अनुकूल फरक प्रकृतिका मानवीय सङ्कटहरू देखा पर्दै गएकाले समयानुकूलको सेवा प्रदान गर्नका लागि कानून आवश्यक रहेको उहाँले बताउनुभयो। महामन्त्री श्रेष्ठले नेपाल रेडक्रस सोसाइटीले कानूनको अभावमा पछिल्लो समय धेरै समस्याहरू भोग्दै आएको समेत बताउनुभयो। उहाँले सबै रेडक्रस कर्मीहरूको चाहना रेडक्रस कानून मार्फत रेडक्रसका कामहरूलाई व्यवस्थित गर्नुपर्नेमा जोड दिनुभयो।
प्रगति, यसको उपलब्धि हामीले सन्तोषजनक हुन नसकिरहेको अवस्थामा अब नेपाल रेडक्रस सोसाइटीको तर्फबाट मनैदेखि हिजो चाहिँ हामीले चाहिँ यो मनैदेखि हृदयदेखि नै अब चाहिँ रेडक्रसमा कानुन चाहिन्छ है भन्ने कुराको सन्देश यो नेपाल रेडक्रस सोसाइटीको सन्दर्भमा हामी नेपाल रेडक्रस सोसाइटीको तर्फबाट हामीले जारी गरेका छौँ। यसमा सबैको सद्भावपूर्ण सहयोग, सकारात्मक सहयोगको अपेक्षा पनि राख्न चाहन्छु।
सोसाइटीका अध्यक्ष प्राध्यापक सुदर्शन प्रसाद नेपालले अहिलेको नेतृत्व कमिटी निर्वाचन भएर आएको भन्दै काम नगर्ने भन्ने विषयमा दुविधामा नरहन आग्रह गर्नुभयो। उहाँले अहिलेको कमिटी तदर्थ समिति नभई निर्वाचित भएर आएको भन्दै सबैले सम्मान गर्नुपर्ने बताउनुभयो।
यो कुराबाट दुविधापूर्ण अवस्था छैन, नमान्नुहोस्, नआउँ, नगरौँ। हामी बाकायदा कुनै तदर्थबाट मात्र होइन, निर्वाचित भएर आएका छौँ। यसै कारणले त्यो निर्वाचित कमिटीलाई एकअर्काको सम्मान गर्न सिक्यौँ भने एकअर्काबाट सम्मान पनि पाइन्छ। सम्मान गर्न सकेनौँ भने सम्मान पाइँदैन। नमस्ते गऱ्यो भने नमस्ते फिर्ता आउँछ, होइन भने आउँदैन। त्यो कुरा पनि हामीले विचार गर्नुपर्छ।
सोसाइटीले पछिल्लो एक वर्षमा बाढी, पहिरो र चट्याङका कारण समस्यामा परेका 1579 परिवारलाई 50 लाख बराबरको नगद र गैर खाद्य राहत सामग्रीहरू वितरण गरिएको जनाएको छ।
अब बाँकी समाचार। भाषा आयोगको आर्थिक वर्ष 2080-81 को वार्षिक प्रतिवेदन राष्ट्रपति रामचन्द्र पौडेललाई बुझाएको छ। आज राष्ट्रपति भवन शीतल निवासमा पुगेर आयोगले प्रतिवेदन बुझाएको हो। प्रतिवेदन बुझाइसकेपछि न्युज सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै भाषा आयोगका अध्यक्ष डाक्टर गोपाल ठाकुरले आयोगको आठौं प्रतिवेदन आर्थिक वर्ष 2080-81 को वार्षिक प्रतिवेदन राष्ट्रपति पौडेललाई बुझाएको बताउनुभयो। उहाँले प्रतिवेदनमा भाषा आयोगले गरेका काम, भाषा आयोगले गरेका सिफारिस र आयोगलाई परेका कठिनाईहरूका बारेमा उल्लेख गरिएको बताउनुभयो। आयोगलाई 2080-81 मा कार्यक्रमतर्फ बजेट शून्यता रहेको गुनासो गर्दै अपेक्षाकृत रूपमा कार्यक्रमहरू अघि बढाउन नसकेको बताउनुभयो।
कामहरू चाहिँ छँदैछन्, तर भाषा आयोगले अहिलेसम्म जे जे कामहरू गर्दै आएका छन् त्यसको पनि संक्षिप्त झलक यहाँहरूले पाउनुहुन्छ र त्यसै गरिकन भाषा आयोगले गरेका सिफारिसहरू पनि यहाँहरूले त्यहाँ फेला पार्नुहुन्छ।
नेपालको संविधानको धारा 287 अनुसार भाषा आयोग गठन भएको थियो। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा 124 भाषाहरू बोलिने गरेका छन्। मोरङको सुन्दर हैचामा मृत भेटिएका दुई नाबालिग दिदीबहिनीलाई आमाले नै विष खुवाएर हत्या गरेको पुष्टि भएको छ। झापाको बिर्तामोडमा फेला परेकी अस्मिता कार्कीले आफूले नै छोरीहरूलाई विष खुवाएको प्रहरी समक्ष स्वीकारेकी छन्। उनले पतिले आफूलाई मानसिक तनाव दिएको जिकिर गरेकी छन्। उनले आफूले छोरीहरूलाई विष खुवाएर आफूले पनि खाएको बताएको प्रदेश प्रहरी कार्यालय कोशीका प्रवक्ता वरिष्ठ प्रहरी उपरीक्षक भीम दाहालले जानकारी दिनुभयो। उहाँका अनुसार विषले नमरेपछि उनी विक्षिप्त भएर भौतारिँदै बिर्तामोड पुगेकी थिइन्। उनको शरीरमा अझै विषको असर रहेकाले कोशी अस्पतालमा उपचार गरिएको दाहालले बताउनुभयो।
त्यसकारण म चाहिँ अब यो बच्चा पनि मार्छु र आफू पनि मर्छु भनेर 14 गते साँझ 6:30 बजीतिर घर छोडेर जानुभयो। बच्चाहरू लिएर त्यही वडा नम्बर 7 स्थित त्यो केरा बगानमा गइसकेपछि पहिला आफूले त्यो विष सेवन गरे। त्यसपछि पेट पोल्न थालिसकेपछि अब म मरिहाल्छु, बच्चाहरूलाई पनि सँगै लान्छु, यसको बिजोग हुन्छ भनिसकेपछि बच्चाहरूलाई पनि विष सेवन गराएँ। त्यसपछि बच्चाहरू मरे, म त्यहाँबाट त्यो ठाउँबाट हिँडेँ भन्नुभएको छ।
सुन्दर हरैचा 7का स्थानीय नारायण नेउपानेको केरा बगानमा 1 वर्षीय आइका र 3 वर्षीय अर्पणा कार्की गत शनिबार दिउँसो मृत अवस्थामा भेटिएका थिए। घटनाको 5 दिनपछि झापा बिर्तामोडको सडकमा अस्मितालाई अस्वस्थ अवस्थामा प्रहरीले फेला पारेको थियो। विभिन्न देशका लागि प्रस्तावित राजदूतहरूको संसदीय सुनवाई भदौ 24 गतेसम्मका लागि स्थगित भएको छ। गत साताभित्र प्रस्तावित राजदूतहरूको सुनवाई सक्ने भनिए पनि समितिको अर्को बैठक 24 गते पुगेपछि सुनवाई पनि लम्बिएको हो। राजदूतहरूको सुनवाई आइतबारका लागि सुरु भएको थियो। अहिलेसम्म 13 देशका लागि प्रस्तावित राजदूतहरूको सुनवाई सकिएको छ। आज दक्षिण कोरिया, साउदी अरब, रुस र दक्षिण अफ्रिकामा प्रस्तावित राजदूतहरूको सुनवाई भएको छ। सुनवाईका क्रममा प्रस्तावित राजदूतहरूले आफ्नो कार्ययोजना पेश गरेका थिए।
अब पालो आर्थिक समाचारको। हिजो सामान्य बढेको शेयर बजार परे सूचक नेप्से आज उच्च अङ्कले घटेको छ। नेप्से आज 90.73 अङ्कले घटेर 2739.46 बिन्दुमा झरेको छ। यसअघि गएको आइतबार नेप्से 2700 बिन्दुबाट तल झरेको थियो। आज सबै समूहको सेयर घटेकोमा बिमा, होटल, विकास बैंक, फाइनेन्स, जलविद्युत उत्पादन, व्यापार अन्य समूहको सेयर उच्च अङ्कले ओह्रालो लागेको छ। बजार उच्च अङ्कले ओह्रालो लागेको दिन 5वटा कम्पनीको सेयर भने 10% बढेको छ। आज 320वटा कम्पनीका 2 करोड 65 लाख किता सेयर 12 अर्ब 92 करोड रुपैयाँमा कारोबार भएका छन्। आज नेपाल फाइनेन्स र एलेक्स डेभलपमेन्ट ब्याङ्कको 30 करोड रुपैयाँ भन्दा धेरैको सेयर किनबेच भएको थियो। हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। उत्तर कोरियामा हालैको विनाशकारी बाढीले ठूलो क्षति पुर्याएको छ। बाढीपछिको राहत तथा उद्धार कार्यमा असफल भएको भन्दै सर्वोच्च नेता किम जोङ उनले 30 भन्दा बढी अधिकारीलाई मृत्युदण्ड दिएका छन्। दक्षिण कोरियाका मिडियाका अनुसार ती व्यक्तिहरू विरुद्ध भ्रष्टाचार मुद्दा पनि दर्ता भएको छ। बाढीका कारण 4000 भन्दा बढीले ज्यान गुमाएको उल्लेख छ। मिडिया रिपोर्टहरूका अनुसार विनाशकारी बाढीले चाङआङ प्रान्तका केही भागलाई ध्वस्त पारेको छ, जसमा 4000 भन्दा बढी उत्तर कोरियालीको मृत्यु भएको थियो। किमले बाढी प्रभावित क्षेत्रको भ्रमण गरेका थिए। यसै क्रममा बाढीको चरमता देखेर उनी रिसाएका थिए। उनले स्थितिलाई बेवास्ता गरेको भन्दै 30 अधिकारीहरूलाई तुरुन्तै मृत्युदण्ड दिएका हुन्। दक्षिण कोरियाली सञ्चार माध्यमहरूका अनुसार गत महिनाको अन्त्यमा बाढी प्रभावित क्षेत्रमा 20-30 जना प्रमुख पार्टीका व्यक्तिहरूलाई एकै समयमा झुन्ड्याइएको थियो। यसबाहेक चाङआङ प्रान्तका बर्खास्त पार्टी सेक्रेटरी काङ वोङ हुनलाई यही अवस्थाका लागि पक्राउ गरिएको थियो। उत्तर कोरियामा फाँसी दिएका अफिसरहरूको पहिचान भने खुलाइएको छैन। यद्यपि रिपोर्टमा बाढी प्रकोपको समयमा आपतकालीन बैठकमा बर्खास्त गरिएका नेताहरूमा 2019देखि चाङाङ प्रान्तको प्रान्तीय पार्टी कमिटीका सचिव काङ बोङ हुन पनि रहेको खुलेको छ। सन् 2022 को फेब्रुअरी 24 देखि सुरु भएको रुस युक्रेन युद्ध अझै रोकिएको छैन। आधिकारिक तथ्याङ्क नभए पनि रुस युक्रेन लडाईँमा दुवैतर्फ ठूलो संख्यामा सैनिक तथा सर्वसाधारण हताहत भएका छन्। 2.5 वर्षदेखि युद्धमा होमिएका रुस र युक्रेन युद्ध विराम गरेर हारको सन्देश दिनुभन्दा सबै शक्ति खर्चेर युद्ध लडिरहने तर हार नमान्ने हटमा छन्। यतिका समय रुससँग युद्ध गरिरहेका युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले बेहोरेको धक्कापछि रुस युक्रेन युद्ध के होला भन्ने आम चासो बढेको छ। एक रिपोर्ट।
रुस र युक्रेन बीच युद्ध चलेको 922 दिन बित्यो। सन् 2022 को फेब्रुअरी 24 देखि जारी युद्ध अझै रोकिएको छैन। मंगलबार राति पोल्यान्डको सीमा क्षेत्रमा पर्ने युक्रेनको लिभिभ क्षेत्रमा भएको मिसाइल आक्रमणमा परी 3 बालबालिका सहित 7 जनाको ज्यान गएको छ। मंगलबार दिउँसो युक्रेनको पोल्टावा सहरमा भएको आक्रमणमा 51 जनाको मृत्यु भएको थियो भने 200 भन्दा बढी घाइते भएका छन्। यकिन तथ्याङ्क नआए पनि रुस र युक्रेन लडाईँमा दुवैतर्फ हजारौंको संख्यामा सैनिक तथा सर्वसाधारण हताहत भएका छन्। जल थल आकाश तिनैतिरबाट युक्रेनमाथि विध्वंसात्मक ढंगले आक्रमण गरिरहेको रुसले आक्रमणलाई थप विस्तार गरिरहेको छ। देशभर आक्रमणले हताहती हुनेको संख्या बढेपछि युक्रेन सरकारका मन्त्रीदेखि उच्चपदस्थ व्यक्तिहरूले राष्ट्रपति जेलेन्स्कीको साथ छोड्न थालेका छन्। राष्ट्रपति जेलेन्स्कीको क्याबिनेटमा रहेका मन्त्रीहरूले धमाधम राजीनामा घोषणा गर्न थालेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। उपप्रधानमन्त्री द्वय इरिना भरेस्चुक, ओल्हा स्टेफानिस र उपप्रधानमन्त्री ओलेक्सान्डर कामिसन, विदेश मन्त्री दिमित्रो कुबेला सहित 6 जना मन्त्रीहरूले राजीनामा घोषणा गरिसकेका छन्। विदेश मन्त्री दिमित्रोको राजीनामा घोषणाले राष्ट्रपति जेलेन्स्कीलाई ठूलो धक्का लागेको छ, कारण उनी जेलेन्स्कीका प्रमुख सहयोगी पात्र मानिन्छन्। यति लामो समयसम्म युद्ध थेक्न अन्तर्राष्ट्रिय समुदायसँग सहयोग जुटाउने तथा समन्वय गर्ने सवालमा दिमित्रोको मुख्य भूमिका रहँदै आएको छ। राष्ट्रपति जेलेन्स्कीले यो साताभित्र मन्त्रीमण्डल हेरफेर सहित पूर्णता दिने तयारी गरेका छन्। अर्को महिना युद्धको योजना प्रस्तुत गर्न अमेरिका जाने तयारीमा रहेका राष्ट्रपति जेलेन्स्कीको आगामी रणनीतिबारे अन्तर्राष्ट्रिय चासो सुरु भएको छ। अमेरिका सहित पश्चिमा शक्तिहरूको बलमा युक्रेनले रुससँग युद्ध लड्दै आइरहेको छ। मन्त्रीहरूले साथ छोडे पनि राष्ट्रपति जेलेन्स्कीले रुससँग हार मान्ने अवस्था छैन। युक्रेनमाथि भइरहेको रुसी आक्रमणको विरोध गर्दै युक्रेनलाई सघाउँदै आएको अमेरिकाले पछिल्लो समय रुस युक्रेन युद्ध रोक्न अनेक प्रयास गरिरहेको छ। पछिल्लो समय रुस र युक्रेन भ्रमण गर्न भ्याएका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई युद्ध विरामका लागि मध्यस्थता गर्न अमेरिकाले आग्रह नै गरेको थियो। रुस युक्रेन दुवै मुलुकसँग राम्रो सम्बन्ध रहेको भारतले युद्ध विरामका लागि खुलेर पहल गर्न सकेको छैन। यद्यपि यसमा भारतको भूमिकालाई चासोका साथ हेरिएको छ। योहो टेलिभिजनका लागि निम्लकी शेर्पा, काठमाडौँ।
अब पालो खेलकुद समाचारको। पेरिस पारा ओलम्पिक 2024मा नेपालका लागि ऐतिहासिक पदक विजेता पलेसा गोवर्धनको भव्य स्वागत गरिएको छ। उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भव्य स्वागत गर्दै नगर परिक्रमा समेत गरियो। आजै स्वदेश फर्किएकी पलेसालाई राष्ट्रपति रामचन्द्र पौडेलले राष्ट्रपति भवन शीतल निवासमा दोसल्ला उडाएर सम्मान गर्नुभएको थियो। सम्मान कार्यक्रममा नेपाली सेनाको एक टुकडीले मंगल धुन बजाएर स्वागत गरेको थियो। यसैबीच काठमाडौँ महानगरपालिकाले समेत नगद 5 लाख सहित उनलाई सम्मान गरेको छ। एक रिपोर्ट। पेरिस ओलम्पिक 2024मा नेपालका लागि ऐतिहासिक पदक विजेता पलेसा गोवर्धनलाई स्वदेश फर्कँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भव्य स्वागत गरिएको छ। बुधबार बिहान काठमाडौँ उत्रिएकी पलेसा र प्रशिक्षक कविराज नेगी लामालाई ठूलो संख्यामा उपस्थित खेलप्रेमी तथा विभिन्न व्यक्तित्वले विमानस्थलमै स्वागत गरेका हुन्। त्यसपछि उनलाई नगर परिक्रमा गराइएको थियो। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरी, राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टंकलाल घिसिङ, राखेपकै बोर्ड सदस्य अञ्जना श्रेष्ठ मास्के, तेकान्दोकी ओलम्पियन सङ्गिना वैद्य, पलेसाको आमाबुवा, विभिन्न खेलका राष्ट्रिय खेलाडी र हजारौं खेलप्रेमीले उनलाई स्वागत गरेका हुन्। त्यसपछि बाजागाजासहित त्रिभुवन विमानस्थलबाट पदक विजेता पलेसा, अर्का खेलाडी भरतसिंह महता र प्रशिक्षकलाई नगर परिक्रमा गराइँदै त्रिपुरेश्वरी स्थित राष्ट्रिय खेलकुद परिषदको प्राङ्गणमा विशेष कार्यक्रम मार्फत स्वागत तथा सम्मान गरिएको थियो। पलेसाले पेरिसमा भएको पारा ओलम्पिकमा K44 category अन्तर्गत महिला 57 केजी मुनि प्रतिस्पर्धामा कांस्य पदक जितेकी थिइन्। उनले आफ्नो आत्मविश्वास नै आफ्नो जितको सबैभन्दा ठूलो हतियार रहेको बताएकी छिन्। स्वागत र बधाई कार्यक्रममा पलेसाले पेरिस पारा ओलम्पिकमा कांस्य पदक जित्नुको आधार नै आफूमाथि विश्वास गर्नु रहेको बताएकी हुन्। अब गर्वपूर्वक नेपालसँग पनि ओलम्पिकको पदक छ भन्न सक्ने अवस्था रहेको उनको भनाइ छ। आफूबाट देशले पदकको आशा गरेको उल्लेख गर्दै उनले कठिन क्षणमा आफूमाथि विश्वास गर्दा पदक सम्भव भएको प्रतिक्रिया दिइन्।
Now we can proudly say Nepal हामीसँग पनि एउटा ओलम्पिक मेडल छ एन्ड I'm proud. मैले चाहिँ नि यो सबैको एउटा लङ वेट भनौँ न मेडलको लागि ओलम्पिकमा सबैले जुन इम्पोसिबल जस्तो देखेको थियो, नेपालले ल्याउन सक्दैन हो कि भनेर, अब I believe सबै young generation, young taekwondo players र अरू प्लेयर्सहरूले पनि देख्नु सक्नुभयो, लाइक it's possible.
प्रशिक्षक कविराज नेगी लामाले अब नेपालले पनि ओलम्पिकमा पदक जित्न सक्छ भन्ने प्रमाणित भएको बताए। प्रशिक्षक लामाले स्वर्ण जित्ने लक्ष्यसहित गए पनि सुरुमा सम्हालिन नसक्दा त्यो पूरा हुन नसकेको उल्लेख गरे। यद्यपि यसपटक रेपासेजमा कांस्य पदक जित्ने अवसर नगुमाउने रणनीतिसहित खेल्दा सफल भएको उनको भनाइ छ।
हामीले पनि ओलम्पिकमा, पारा ओलम्पिकमा मेडल ल्याउँछ भनेर सक्छौँ भनेर चाहिँ उदाहरण नै दिएको छ। र सम्पूर्ण नेपालीहरूले, सम्पूर्ण खेलाडीहरूले के सिक्नुपर्छ भने हामी कमजोर छैन, हामी वीर गोर्खाली हो, हामीले पनि ल्याउन सक्छौँ।
राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टंकलाल घिसिङले नेपाली खेलकुदको एउटा सपना विपनामा परिणत भएको र यो सफलता प्राप्त गर्न धेरै संघर्ष गर्नु परेको धारणा व्यक्त गरे। ओलम्पिकमा पाइला चालेको दशकपछि पलेसाले नयाँ इतिहास रचेको घिसिङले उल्लेख गरे। पदक जितेपछि खेलाडीले पुरस्कार पाउने गरी कानून नै निर्माण गरेर सो अनुसार पलेसाले 65 लाख नगद पुरस्कार पाउने उनको भनाइ छ।
आज देशको निमित्त पदक जित्दै गर्दा एक वर्षको बिचमा चौथो पारा एसियाली खेलकुदमा दिलाएको काँस्य पदक र एक वर्षकै बिचमा एक वर्ष नगर्दै फेरि पेरिस पारालम्पिकमा दिलाएको पदक र उसले पाएको शान, उसले पाएको नाम, उसले पाएको इनाम सबै कुरालाई जोड्ने हो भने खेलकुदमा भविष्य छ भन्ने कुराको स्पष्ट सन्देश आज नेपाली खेलकुदले प्राप्त गरेको छ।
युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले पदक जितेर पलेसाले विश्वमाझ नै देशको शिर उच्च पारेकोमा धन्यवाद व्यक्त गर्दै राष्ट्रको गौरव निर्माण गर्न सबैभन्दा पहिला खेलाडी र प्रशिक्षकलाई प्राथमिकतामा राख्नुपर्ने बताए। उनले लर्को लगाएर विदेश जानुभन्दा पनि खेल विकासमा ध्यान दिन खेलकुद संघहरूलाई आग्रह गरे।
र हामीले यो राष्ट्रको गौरवको इतिहास कायम गर्नलाई सबभन्दा ध्यान दिनुपर्ने खेलाडीलाई, त्यसपछि परीक्षकहरूलाई, त्यसपछि सङ्घलाई, अनि मात्रै हाम्रो काम केही हुन सक्छ। होइन भने खेलाडीको लागि केही नगर्ने, परीक्षकको लागि केही नगर्ने अनि हामी डङ्का पिट्ने काम हामी कम गरौँ। विदेश जानेमा लर्को लाग्ने कामहरू हामी कम गरौँ।
ओलम्पिकको कांस्य पदक विजेता पलेसालाई काठमाडौँ महानगरपालिकाले समेत नगद 5 लाख रुपैयाँ सहित सम्मान गरेको छ। महानगरका मेयर बालेन्द्र शाह र उपमेयर सुनिता डंगोलले तेक्वान्दो खेलाडी पलेसालाई नगद 5 लाख पुरस्कार सहित सम्मान गरेका हुन्। यस्तै पलेसाका प्रशिक्षक लामालाई पनि 3 लाख रुपैयाँ सहित महानगरले सम्मान गरेको छ। पलेसाले पारा ओलम्पिकमा पदक जितेसँगै अहिले उनलाई देश विदेशमा रहेका नेपाली खेलप्रेमीहरूले बधाई दिइरहेका छन्। लामो समयदेखि ओलम्पिकमा पदकको खोजिरहेको नेपालले यो पटक कांस्य पदक जितेसँगै ओलम्पिक पदक विजेता देशहरूको सूचीमा नाम लेखाएको छ। ठूलो अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा पदकको आशा गरिनु पक्कै पनि सकारात्मक पक्ष हो, तर पदकको आशा गर्दै गर्दा राज्यले खेल क्षेत्रमा गरिरहेको लगानी र खेलाडीको वृद्धि विकासमा भने त्यसअनुसारको काम हुन सकिरहेको छैन। शिक्षा स्वास्थ्यसँगै खेल क्षेत्रमा पनि व्याप्त राजनीतिले खेलकुदको विकासमा झनै असर पारिरहेको छ। खेलकुदमा हुने गरेको राजनीतिलाई अन्त्य गर्दै यसको विकासका लागि आवश्यक संरचना निर्माण तथा खेलाडीको वृद्धि विकासमा राज्यले विशेष ध्यान दिन जरुरी छ। खेलकुदमा लागेर पनि राम्रोसँग जीवन चलाउन सकिन्छ भन्ने वातावरण नबनेसम्म खेलाडीहरूको व्यक्तिगत प्रयासले मात्रै ओलम्पिक लगायत अन्तर्राष्ट्रिय प्रतियोगितामा पदक तथा उपाधिको आशा गर्नु चाहिँ व्यर्थ ठहरिनेछ। नेपाली राष्ट्रिय क्रिकेट टोलीले श्रीलङ्का डेभलपमेन्ट 11 सँगको दोस्रो अभ्यास खेल पनि रद्द भएको छ। नेपालले आजका लागि तय भएको डेभलपमेन्टसँगको दोस्रो अभ्यास खेल भारी वर्षाका कारण टस समेत हुन नसकी रद्द भएको हो। डेभलपमेन्टसँगको पहिलो अभ्यास खेल पनि भारी वर्षाका कारण टस समेत हुन नसकी रद्द भएको थियो। नेपालले सोही टोलीसँग शुक्रबार पनि अभ्यास खेल खेल्ने तालिका रहेको छ। क्यानाडामा हुने विश्वकप लिग 2 को अन्तिम तयारीका लागि नेपाली टोली श्रीलङ्का गएको हो। त्यहीँबाट नेपाली टोली क्यानाडा जाने बताइएको छ। नेपाली टोली लिग 2 खेल्न क्यानाडा जानेछ। नेपाल, क्यानाडा र ओमान बीच लिग 2मा प्रतिस्पर्धा हुनेछ। नेपालले लिग 2मा 16 सेप्टेम्बरमा क्यानाडासँग खेल्नेछ। त्यसपछि 18 सेप्टेम्बरमा ओमान, 12 सेप्टेम्बरमा क्यानाडा र 24 सेप्टेम्बरमा ओमानसँग नै खेल्नेछ। त्यसपछि यी तीन टोलीबीच त्रिकोणात्मक T20 I series पनि हुनेछ। खेलकुद समाचारसँगै हामी हो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री बनेको 2 महिना नबित्दै चौतर्फी दबावमा ओली, बालेन र कुलमानसँगको अस्वाभाविक जुवारीले आलोचना, वर्तमान समीकरण निर्बाध रूपमा चल्ने देउवाको दावी।
एमबीबीएस र जनस्वास्थ्यको प्रवेश परीक्षाको नतिजामा गम्भीर त्रुटि, तत्काल सच्याउन सरकारलाई संसदीय समितिको निर्देशन, जिल्ला शिक्षा कार्यालय खारेज गर्न कंग्रेसको माग।
मोरङमा मृत भेटिएकी नाबालिग दिदीबहिनीकी आमा 5 दिनपछि बिर्तामोडमा भेटिन्। आफैले विष खुवाएर हत्या गरेको स्वीकार, श्रीमानले मानसिक तनाव दिएको बयान।
बाढीपछि उद्धारमा लापरवाही गरेको भन्दै उत्तर कोरियामा 30 भन्दा बढी अधिकारीहरूलाई मृत्युदण्ड, फाँसी दिएकाहरूको पहिचान भने गोप्य, बाढीमा 4000 भन्दा बढीको मृत्यु।
र पेरिस पारा ओलम्पिकमा नेपालका लागि ऐतिहासिक पदक विजेता पलेसा गोवर्धनको भव्य स्वागत, राष्ट्रपतिद्वारा दोस्तल्ला उडाएर सम्मान, काठमाडौँ महानगरले दियो 5 लाख। हौस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।